दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङबारे प्रचण्डको टिप्पणी, फूल भनेको थिएँ बिस्तारै काँडा बन्दै गए। प्रचण्डको चेतावनी, निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोस्, हामी चुप लागेर बस्नेवाला छैन, जनताको विश्वास पाए देश रूपान्तरण गर्छौँ। एकीकृत समाजवादी तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल फागुन 21 को निर्वाचन राजनीति निकासको प्रस्थान बिन्दु भएको डा स्वर्णिम वाग्लेको भनाई। राजसभाका सभापति रवि लामिछानेलाई बाजागाजासहित काठमाडौँमा गरियो भव्य स्वागत। जेनजी आन्दोलनमा युवाहरूको हत्या गरिएको भन्दै रवि भए आक्रोशित, शहीद परिवारको न्यायका लागि लड्ने घोषणा। प्रधानमन्त्री भई गोरु जस्तो जोतिएर देशको सेवा गर्ने मन भएको नेत्र विक्रम चन्द विप्लवको दावी। चितवनमा रवि लामिछानेको भाषणसँगै उर्लियो जनसागर, शरीरमा विष बोकेर बाँचेको छु, जेनजीको रगत खेर जान कुनै हालतमा दिन्न। एकाएक रवि लामिछानेलाई प्रधानमन्त्रीको अफरदेखि गृहमन्त्रीको अफरसम्मका आजको अपडेटमा रहनेछ। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफूले लोकतन्त्रमा फुलेको फूल भनेको स्मरण गरेका छन्। काठमाडौँमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै आफूले फूल भने पनि बिस्तारै काँडा बन्दै गइरहेको उनको टिप्पणी छ। मैले हाम्रो लोकतन्त्रको फूल तपाईँहरूलाई अहिले तपाईँ जस्तो फूलहरू त बिस्तारै काँडा पो काँडाको हुने हो कि भन्ने जस्तो छ। बुझ्नुहोस्, इतिहास आन्दोलन र शहीदको रगतले बनेको हो। त्यस कारणले पनि उनले बालेन र हर्क साम्पाङलाई काँडा भइसकेको टिप्पणी गर्न भ्याएका छन्। त्यसैगरी प्रचण्डले निर्वाचन सार्ने दुस्साहस गरिए आफू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्न चेतावनी दिएका हुन्। शनिबार पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका छन्। संयोजक प्रचण्डले सरकारले निर्वाचनको मिति सार्ने वा धकेल्ने काम गर्यो भने चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। तपाईहरू कुनै पनि तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईहरूले संविधान बार बार मिच्ने कोसिस नगर्नुहोस्, एकैचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हौँ। उनले भने, तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्नेवाला छैनौँ। संयोजक प्रचण्डले आफूले देशभर जनताको विशाल परिस्थिति देखाइसकेको भन्दै यसलाई खेलाँची नठान समेत आग्रह गरेका छन्। यो शक्तिशाली जिस्काएर संविधानसँग पछि फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेवाला छ। त्यसकारणले पनि यो शक्तिलाई खेलबाड नसम्झिन उनले विपक्षी दलहरूलाई चेतावनी समेत दिएका छन्, जसले गर्दा निर्वाचन सार्ने दुस्साहस कसैले पनि नगरोस्। यो जनताको म्यान्डेटको हिसाब पनि हो। जेनजीले निम्ताएको अन्तरिम सरकारले आफ्नो बागडोर सम्हाल्ने र अन्तरिम सरकारले चुनाव समय गराउने तयारी थालेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देशको वर्तमान राजनीतिक अन्यल अन्त्य गर्न आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्नेमा जोड दिएका छन्। म्याग्दीमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो निर्वाचन केवल मतदान मात्रै नभई राजनीतिका निकासका लागि एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु भएको बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले देशमा जति धेरै राजनीतिक अन्यल बढ्छ त्यति नै अर्थव्यवस्था र शासन प्रणाली कमजोर हुँदै जानेतर्फ सचेत गराएका छन्। जनतामा देखिएको परिवर्तनको तीव्र चाहनालाई पूरा गर्न मुलुकलाई निकास दिन चुनावको विकल्प नभएको उनको तर्क छ। निर्वाचनलाई सफल बनाएर मात्रै देशमा सुशासन र आर्थिक स्थिरता ल्याउन सकिने भन्दै उनले सबै पक्षलाई चुनावी प्रक्रियामा इमान्दारितापूर्वक लाग्न आग्रह गरेका छन्। राजसभाले चुनावी अभियानलाई तीव्रता दिइरहेको सन्दर्भमा स्वर्णिम वाग्लेको यो भनाइले पार्टीको स्पष्ट चुनावी अडानलाई प्रष्ट पारेको छ। साथै तत्काल निर्वाचन हुँदैन भनेर जनतालाई भ्रममा नपार्न समेत स्वर्णिम वाग्लेले आग्रह गरिरहेका छन्। पछिल्लो समयमा देशी विदेशी शक्तिहरूले निर्वाचन हुँदैन भनेर भनिरहेको उनको भनाइ छ। यता नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी निर्वाचनमा जनताले आफ्नो पार्टीलाई बहुमत दिए देश सेवामा समर्पित भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। आज शनिबार काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले नेपाली कम्युनिस्ट पार्टी जनताको चाहना र सपनालाई व्यवहारमा उतार्ने यात्रामा रहेको बताएका छन्।
निर्वाचनलाई पार्टीका लागि अग्नि परीक्षाको रूपमा व्याख्या गर्दै जनताले एकपटक बहुमत दिएर परीक्षा गर्ने अवसर दिन आग्रह गरे। संयोजक माधव कुमार नेपालले बहुमत प्राप्त भए पार्टीले इमान्दारिता, देशभक्त र जनभावनालाई केन्द्रमा राखेर शासन सञ्चालन गर्ने दावी समेत गरेका छन्। जनताले विश्वास गरेर जिताएपछि हाम्रो वास्तविक परीक्षा सुरु हुन्छ। हामी साँच्चै जनताको सपना पूरा गर्न सक्षम छौँ कि छैनौँ भन्ने कुरा व्यवहारबाट प्रमाणित हुनेछ। उनका अनुसार पार्टीले अहिलेसम्म इमान्दार राजनीति, देशप्रेम र जनसेवाको मूल्यलाई प्राथमिकतामा राख्दै आएको छ र भविष्यमा पनि यही मार्गलाई निरन्तरता दिने उनले बताएका छन्। सभामा उनले पार्टीमा नयाँ पुस्ताको आकर्षण बढ्दै गएको उल्लेख गर्दै जेनजी पुस्ता एकीकृत हुँदै पार्टीमा जोडिने क्रम तीव्र भएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङ यतिखेर बुटोलमा पुगेका छन्। उनको पछिल्लो समयको जुन राजनीतिक अभियान छ त्यसले सार्थकता पाउला भन्ने पनि यतिखेर देखिन्छ। नयाँहरू यतिखेर आक्रामक तरिकाले प्रस्तुत भइराखेका छन्। धरानका मेयर हर्क साम्पाङले पछिल्लो समयमा र रविप्रति निकै आक्रामक रूपमा देखिएका छन्, जसले गर्दा पनि नयाँहरू पनि मिल्न नसक्ने अवस्थामा पुगेका हुन् कि भन्ने जनमानसमा परेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ आइपुगे लगतै काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विमानस्थलबाट सिधै जेनजी आन्दोलनका शहीद परिवारसँग भेट गर्न पुगेका छन्। लामिछाने जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय बबरमहल पुगेका हुन्। उनले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेटघाट गर्दै समवेदना व्यक्त गरेका छन्। भेटका क्रममा लामिछानेले शहीद परिवारका पीडा, समस्या र अपेक्षाबारे जानकारी लिँदै न्याय, सम्मान र राज्यको जिम्मेवारीका विषयमा गम्भीर हुनुपर्ने बताएका छन्। उनले शहीद परिवारको हितका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उक्त भेटलाई जेनजी आन्दोलनप्रति एकजुटताका रूपमा हेरिएको रवि लामिछानेको भनाइ छ। रवि लामिछानेको त्यो 23 र 24 गतेको घटनालाई उनले हत्या गरिएको भनेर भनेका छन् र उनलाई आज काठमाडौँमा उनलाई भव्य बाजागाजासहित स्वागत गरिएको छ। रवि लामिछाने रिहाईपछि यतिखेर राजसभामा र देशभरि यतिखेर घन्टीको चर्चा देखिएको छ। राजसभाको सभापति लामिछाने जेनजी आन्दोलनका शहीद परिवारसँग भेटेर भावुक समेत भएका छन्। जेनजी आन्दोलनका शहीद परिवारसँग उनले छलफल गरेका छन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले जेनजी आन्दोलनका क्रममा युवाहरूलाई हत्या गरिएको भन्दै शहीद परिवारको न्यायका लागि सधैँ लड्ने बताए। सुशासन कायम गर्ने कुरामा सरकारलाई राजसभाको पूर्ण साथ रहने उनको प्रतिबद्धता छ। उनले जेनजी र जेनजी शहीद परिवारको मागलाई पूरा गर्नका लागि राजसपा र आफ्नो एकताबद्ध रहेको जिक्र समेत गरेका छन्। शहीद परिवारले जेनजी आन्दोलनका क्रममा छानबिन हत्या हुँदा पनि कारबाही गर्न सरकारले अग्रसरता नदेखाएकोमा लामिछानेले गुनासो पोखेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री भई देशको सेवा गर्ने आफ्नो चाहना रहेको बताएका छन्। शनिबार पुस 5 काठमाडौँमा आयोजित जेनजीसँग अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। आउँदो निर्वाचनमा नेकपा माओवादी विप्लवको पार्टीले पनि भाग लिने र जनताले विश्वास गरेमा देशको कार्यकारी भएर काम गर्ने चाहना रहेको उनको भनाइ छ। तर तोकिएकै समय फागुन 21मा निर्वाचन हुनेमा उनले आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्ने भन्ने कसैले नपत्याएको उनको भनाइ छ। प्रहरी कर्मचारीको मनोबल गिरेको, लुटिएका हतियार फिर्ता नभएको, निर्वाचनका निम्ति आवश्यक रकम नभएको कारण उल्लेख गर्दै उनले निर्धारित मितिमा चुनाव हुनेमा शङ्का व्यक्त गरेका हुन्। उनले सर्वपक्षीय अन्तरिम सरकार गठन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सर्वसहमतिबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने उनले धारणा राखेका छन्। उनले जेनजीको माग पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नै भएको बताएका छन्। कार्यक्रममा विप्लवको भनाइ यस्तो छ। नेपालमा चुनाव हुन्छ कि हुन्न एउटा शङ्का सबैलाई। सुशीला कार्कीको सरकारको चुनावको कुरा पनि मान्छेले पत्याइरहेका छैनन्। पुलिसहरूको हतियार कति लुटियो भन्दाखेरि लगभग 1600 हतियार लुटिएको भन्ने छ। त्यो 1600 हतियारहरू फिर्ता भएको छैन। प्रहरी साथीहरूसँग भेट हुँदा के भन्नुहुन्छ भने चुनाव गर्न सक्ने गरी प्रहरीको मनोबल उठेको छैन। प्रहरीहरूलाई कुटी कुटी मारियो। प्रहरीलाई कुटेर मार्दाखेरि पनि मान्छेहरू कसैले वास्ता गरेनन्, यो कुरा आइरहेको छ। कर्मचारीहरूमा मनोबल छैन, पैसा छैन आदि इत्यादि धेरै कुराहरूले गर्दाखेरि देश शान्तितिर परिवर्तनतिर नजाने हो कि भन्ने चिन्ता अहिले व्यापक रूपमा उठिरहेको छ। त्यसैले हाम्रो पार्टीले के भनेको छ भने नयाँ अन्तरिम सर्वपक्षीय सरकार बनाएर जेनजीका मागहरू सम्बोधन गरेर अनि सम्भव हुन्छ भने नेपालमा एकैचोटि प्रत्यक्ष चुनावबाट राष्ट्रपति चुन्ने या सबै जनताको भोटबाट प्रधानमन्त्री चुन्ने व्यवस्थातिर जानुपर्छ भन्ने जेनजीको पनि माग हो र हाम्रो पार्टीको पनि माग हो।